जेठानी देउरानीले के कुरा गरेको छ भनेर चियो चासो गर्न लाज लाग्दैन? के आमाले पठाउनु भएको? खुर्काभित्र जानुस्, जानु न के डिरा।
अबबाट मैले त्यो छोरीको चिन्ता लिन सक्दिनँ, मैले छोडेँ अब चिन्ता लिन, जति चिन्ता लिनु थियो लिएँ। अब जे गर्ने तपाईँहरू दुईटा बाउ छोराले गर्नुहोस्, मैले सक्दिनँ।
ल हजुर, हामी त हजुरहरूको घर दैलोमा भोट माग्न आएका छौँ। तपाईँहरूको सबै सदस्यहरूले मलाई भोट दिनुहुन्छ भनेर यो बहिनीले यहाँसम्म ल्याउनु भएको।
हेर्नु ढङ्ग त यसको एउटा ढङ्ग छैन।
रिस त मलाई नि उठ्या छ नि, तर के गर्नु, रिस हामीलाई देखाएर फाइदा छैन। जुन दिन दिदी यो घर सम्झेर आउँछे दिदीलाई नै देखाउनु।
बुहारी बाहिर जाने कुरा चाहिँ चुनाव पछि नै होला जस्तो छ। ल के भयो यसलाई फेरि?
छोरी किन रुँदै आएकी? हेर्नु न, हाम्री कान्छी बुहारीले त यस्तो राम्रो लिप्न सिकिछ नि।
अस्मिता, तैँले हिजो नजा त भन्थिस्, तर म जबरजस्ती गइहालेँ चौकी जान्छु भनेर। हेर्न, बाटोमा रात परेर मलाई त भुतले तर्साएर म त बेहोसै भयो भने। त्यसपछि के भयो के भयो मलाई थाहै छैन। म यहाँ एक्कासी कसरी आएँ, के भएको यो?
तपाईँ भ्रममा हुनुहुन्छ राज। तपाईँलाई मैले नजानुस् भन्दा मान्दै मान्नु भएन। तपाईँलाई रोक्ने अरू कुनै बाटै देखिनँ मैले। त्यही भएर आशा दिदी र म मिलेर त्यो सबै नाटक गरेको। अनि राज, राज उठ्नु न राज।
दिदी, राज त बेहोसै हुनुभयो त, अब के गर्ने?
अस्मिता, यो सब तैँले नै बनाएको प्लान त हो नि। अब यस्तो भूतदेखि डराउनु हुँदो रहेछ बाबु। तैँले पहिला लुगा खोल त, अनि घर लैजानुपर्छ। होस त आउँछ होला नि। अब घर लिएर जाऊँ। राज, राज बाबु, बाबु।
हो, यसरी लिएर आएको। तपाईँ लडिराख्नु भएको थियो अनि त्यो भूत बनेको पनि मै हो। अब त खुसी हुनुहुन्छ होला नि। तपाईँलाई चौकी जान दिएको भए झन् हामी कति दुखी हुनु पर्थ्यो। तपाईँले एक थप्पड हान्दैमा म दुखी बन्दिनँ।
अनि यसरी डराउनु दिनुपर्छ त? मलाई केही भएको भए के हुन्थ्यो त?
तपाईँलाई केही हुने थिएन राज। मैले जानी जानी हजुरलाई समस्यामा पार्छु होला र फेरि साँच्चैको भूत भएको भए पो केही हुन्थ्यो कि भन्ने डर। म आफैले तर्साकी हुँ।
तैँले यस्तो भनेर हुन्छ अस्मिता? होइन, तैँले चाहिँ यी अपराधीलाई किन बचाउन खोजिरहेछस्? नत्र भने मलाई त चौकी जान दिनुपर्ने नि।
भयो राज, जे नहुनु भइसक्यो। अब विगतलाई सम्झेर केही फाइदा छैन। फेरि आमालाई र भाइलाई पुलिस बोलाएर थुन्दैमा हाम्रो बच्चा फर्केर आउने पनि त होइन नि। बेकारमा शत्रु हाँस्ने बाटो किन गर्ने, तपाईँ आफै भन्नु त।
अस्मिता, अब हाम्रो बच्चा फर्किन्न, भाइ आमालाई सजाय नदिनु भनेर भन्छस् तैँले। मलाई त त्यो बच्चाको सरापले हामीलाई भगवान्ले अर्को बच्चा पनि दिनुहुन्न जस्तो लाग्छ। के गर्नु भन् त आफै त, हामीलाई त पापै लाग्छ अब।
हामीलाई किन पाप लाग्ने हो र राज? पाप हामीले गरेको होइन नि, अरूले गरेको हो। बरु यो सबै कुरा छोडिदिनुहोस्। देउरानी पनि बाहिर जाने भनेर घरमा रमाइलो मचाइरहेछ। भएन भनेर नन्दको पनि त बिहे गर्ने कुरा गरिरहेछन्। बाबामा यही पिरमा हुनुहुन्छ, हामीले झन् अर्को पिर किन थप्ने हो र?
ल ल ठिकै छ, अब बहिनीले बिहे गर्छ भने गर्न दे। अनि चाहिँ बुहारी चाहिँ विदेश किन जान लागेछ? अनि बुहारी जानुभन्दा त्यो भाइलाई पठाएको भए हुन्थ्यो नि विदेशमा। अनि त्यो कान्छाले पनि कसरी जा भनेर भनेछ त?
यो सबै कुरा भाइसँगै सोधौँ ल। बरु रुममा बसिराख्यो भने अहिले आमाले कराउन भेट लाग्दैन। देउरानीको र बहिनीको कुरा तलै गएर सल्लाह गरौँ ल। जाउँ।
भएर ओहो कान्छी बुहारी, स्याबास छ तँलाई, स्याबास। सिकाएपछि त के सिकिन्न र? हेर त, कहिले लुडोले कहिले केले लिप्ने मान्छे यसरी लिप्न पर्छ बाए भनेर सिकाएको। सिक्न खोजेपछि त यस्तो राम्रो लिप्न सिकिस् नि। त्यही भएर सासूले सिकाउँदा कराई गाली गरी भनेर भन्ने होइन के, सिक्न खोजेपछि सिकिन्छ। देखिस् कति राम्रो लिपिस् नि। अब त लिप्न सिकी, लिपिराख्ली, सफा गर्ली बुहारीले भनेको। अब फेरि विदेश हो कि लिदेश जान्छु भनेर भनिस् के रे, के गर्नु खै। ए बुढा बाहिर आउनुहोस् त,
के भयो? कति गरेर?
हेर्नु न हाम्री कान्छी बुहारीले त यस्तो राम्रो लिप्न सिकिछ नि।
ओहो बुहारी, कति राम्रो पोती छ्यौ। अब विदेश नजाऊ भने विदेश जान्छु भन्छौ, घरको राम्रो कामहरू कति राम्रोसँग गर्न थालेको थियौ। अनि कमल खोइ त कहाँ गयो?
खै बुवा, कमल त सुतिरहेछन् कि बाहिर निस्केछन् मलाई थाहा छैन।
यस्तो घरको राम्रो काम गर्न सिके कि अरू काम पनि सिकी छ, यति राम्रो लिप्न सिकी। यो कान्छी बुहारी त मेरी प्यारी बुहारी हो नि, यसैलाई फेरि पैसा कमाउन विदेश जा भनेर किन भने होला त्यो कान्छा छोराले? त्यसलाई सुतिराख्यो होला, गएर सम्झाउँछु मैले।
किन कराउँदै हिँडी आउनु? धुलाई साह्रै राम्रो गर्यो, यसै गरी काम गर्नु है।
आमा अब भित्र जानुभयो। कमलसँग गएर बुहारीले विदेश नपठा भन्नलाई होला। अब सधैँ मलाई घर दैलो गरेर कहाँ पुग्छ त भनेको।
आमा, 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 कता जानुभएछ?
ए मेरी छोरी पो आइछ। बुढा हेर्नुहोस् त, मेरी छोरी आइछ नि।
ए
कस्तो मायामारी छ छोरी तैँले, बामाको अलिकति पनि याद आउँदैन।
आमा, तपाईँहरूको माया त किन मार्थ्यो र, आउने मेसै नमिलेर हो। आज एकैछिन फुर्सद मिलाएर आमालाई बालाई भेट्छु भनेर आएकी।
किन आइन होली भनेको त फुर्सद नभएर पो रहेछ त है छोरी। आज एक्कासी छोरीलाई देख्दा त मलाई आएको भोक पनि हरायो छोरी।
तपाईँकी छोरी त्यति निष्ठुरी त कहाँ छ र बुवा, परै घर गयो भन्दैमा आफ्नो बाउआमै बिर्सिने कुरा त हुँदैन नि। त्यही भएर माया लागेर भेट्न आएकी।
हाम्री छोरी त्यति निष्ठुरी छैन बुढा। छोरी तेरा घर कहिले रिसाएर गए हुम्ला, कहिले खुसीले गए हुम्ला, तर सबै कुरा बिर्सेर बाबुआमालाई भेट्न आइस छोरी, धेरै खुसी लाग्यो छोरी। अनि ज्वाइँ साहब खै त, एक्लै आएकी छस्?
आमा, ज्वाइँ आउन त कहाँ फुर्सद पाउनुहुन्छ र, म त एकैछिन भए नि पुगेर भेटेर आउँछु भनेर फुर्सद मिलाएर आएकी। ज्वाइँ त हजुरको नाति खेलाएर बसिराख्नु भएको छ घरमै।
ए हो र छोरी, अनि त्यति सानो नातिलाई किन घर छोडेर आएको छोरी? लिएर आउन पर्दैन थियो? हामी दुईटा बुढाबुढीले यो पिँढीमा बसेर नातिलाई कोक्रा हल्लाउँदै बस्दै गर्न यति रहर थियो। हेर्नुहोस् त बुढा, यो छोरीले घरै छोडेर आइछ, के गर्ने होला त खै?
त्यही त भनेको बुढी। अनि छोरी तँ यति सानो बच्चा छोडेर किन एक्लै आएकी त? बरु गइहाल त, त्यो बच्चा लिएर आइज। हामी पनि नाति पाएपछि कति खुसी हुन्छौँ। अनि दुई चार दिन त पनि बस्लिस्, सुत्केरी खाएर जालिस्।
आमा, बुवा आउन पाएको छैन जा नभन्नुहोस् त। नातिको के पिर गर्नुहुन्छ र, नातिलाई त ज्वाइँले हेरिराख्नु भएको छ नि। बरु टाढाको बाटो आएको, अलिक थकाइ लागेको पनि छ, अलिअलि भोक पनि लाग्छ, बरु केही छ भने दिनुहोस् न खान, सँगै बसेर खाऊँ अनि बिस्तारै कुरा गरौँला नि।
ए मेरी छोरीलाई भोक पो लागेछ बुढा, बिहानको मासु र भात छ, छोरीलाई त्यही तताएर खान दिउँ। छोरी ल हिँड, भित्र हिँड। बुढा हिँड्नुहोस् न हजुर पनि भित्र
ल हुन्छ जाउँ।
ए मासु र भात पो छ आमा, तपाईँको हातको नखाएको नि धेरै भइसक्यो, मलाई कस्तो खाना हतार भइसक्यो, जाम हिँड्नुहोस् खान।
हिँड छोरी।
होइन बुढी, के एकोहोरो टोलाएर बसेको के भयो तँलाई? भन त, भन्न भन् के भयो?
बुढा हेर्नुहोस् न, म त दिउँसै सपना पो देखेछु। थाहा छ हजुरलाई, हाम्री छोरी घर आएर आमा मलाई भोक लाग्छ, हजुरको हातले पकाएको नखाएको पनि धेरै समय भयो, मलाई खाना खान दिनुहोस् न भनेर हाँसी खुसीका साथ भनेकी थिए। त्यो बेलामा हजुर पनि कति खुसी हुनुभएको थियो। मैले छोरीलाई सुमसुमाए पनि के देखेको होला, दिउँसै सपना पो देखेछु त मैले।
देख्छेस् देख्छेस्, तैँले सपना देख्छेस्, कहिले के देख्छेस्? छोरीले उहाँ कति दुःख पाइरहेछ, छोरीको उहाँ पेटमा भएको बच्चासम्म गएर छोरी कति पिरमा होली, यहाँ त चाहिँ सपना देखेर बसिराख।
हजुरलाई थाहा छ कति चर्को स्वरले चिच्याउनुहुन्छ छोरीले। हाम्रो नाति खै किन ल्याइनस् भन्दाखेरि नाति त घरमा ज्वाइँले खेलाएर बस्नु भएको छ, नातिको पिर नगर्नु भनेकी थिए छोरीले। हाम्रो छोराले हामीसँग झुट बोलेको जस्तो लाग्छ मलाई त। हाम्रै छोरीको पेटको बच्चा खेर गएको छैन होला।
त चुप लागेर बस, यो सबै तेरो भरम मात्रै हो। छोरीको बच्चा गएको भनेर सुनेको पनि यत्रो दिन भइसक्यो, त सपना देखेर बसिराख।
होइन है कान्छा, कान्छा
ल के हो आमा?
कस्तो गहिरो निद्रामा हो त यति बेलासम्म। हेर त बाहिर झकमक्क घाम लागिसके, यतिखेरसम्म सुतेको छस्, अलि चाँडै उठ्न पर्दैन?
ए आमा पनि कस्तो मिठो निन्द्रा लागेको थियो, डिस्टर्ब गर्नुहुन्छ भने। त्यही माथि हजुरको बुवाले काम गरे होली भनेर म त आरामले मस्तसँग सुतिरहेछु भने।
अँ त्यही त भन्छु त, बल्ल तेरी स्वास्नीले घरको काम गर्न लाइछ, राम्ररी काम गर्न लाइछ, यही बेला तैँले फेरि विदेश जान्छिन् भन्छस्। किन विदेश पठाउँछस् के? बल्ल बल्ल घरको काम सिकिछ, घरमा काम गर्छे, मलाई पनि सजिलो हुन्छ। के विदेश जा जा भनेछस् त तैँले?
आमा, हजुरको बुवालाई विदेश पठाउने मेरो मनले पनि कहाँ मानेको छ त? अब मैले जति भन्दा पनि जति सम्झाउँदा पनि मान्दै मान्दिनन्। म के गरौँ तपाईँ भन्नुहोस् त? मान्दै नमानेपछि मैले पनि जाऊ भनिदिएको, त्यसैले बुवालाई पैसा खोज्नु पऱ्यो भनेको। मेरो पनि कहाँ इच्छा छ र उनलाई विदेश पठाउन।
ल तैँले पनि पठाउन नखोजेको, मलाई पनि नगए हुन्थ्यो भन्ने भयो हेर छोरा। त्यसो भएपछि त्यसलाई फका। अब देशमा यत्रो चुनाव आइसकेको छ, चुनावभरि त तिमी विदेश जानै हुन्न हेर भनेर फका। अनि चुनावमा के के हुन्छ अब यताउति देशको स्थिति कस्तो हुने हो, त्यसपछि त त्यसको मन फेरिन पनि त सक्यो के र। त्यसपछि जान्ने हामीलाई पनि आइसुख हुन्छ। घरमा जनतना काम गर्न लाइछ अलिअलि, अब अर्की बुहारीले के हो निदै छैन, त्यही कान्छी बुहारीले काम गर्ले अलिअलि भनेको, त्यही पनि विदेश जान्छु भने कि अहिले त कति राम्रो बाहिर लिप्न लाइछ, कति राम्रो लिपिछ कान्छा।
हुन्छ आमा, पहिला हजुरको बुहारीलाई काम सकेर यहाँ आउन दिनुहोस् न, त्यसपछि म राम्रोसँग सम्झाउँछु। अब के गर्नु, देशमा चुनाव पनि आएको छ, त्यही माथि बहिनीको बिहे पनि गर्नु छ। हजुरले यो विषयमा केही चिन्ता नगर्नुहोस्, आए पनि म राम्रोसँग फकाइ फकाइ पारेर सम्झाउँछु। अनि आमा, आज बहिनी कहाँ गएछ?
खोइ त्यो छोरी पनि कता गइछ गइछ। घर सधैँ दाइ बाउजूको यो रडाको देख्दाखेरि दिक्क लाएर होला के रे, बिहा गर्न पाए अर्का घर गएर बस्ने थिएँ आनन्द हुन्थ्यो भन्ने सोची होली। त्यसको बिहा भन्दा पनि पहिला त तेरी स्वास्नी विदेश जानबाट रोक।
आमा, तपाईँले के रोक्ने कुरा गर्दै हुनुहुन्छ? मेरो बिहे रोक्ने हो?
हेर्न तेरी बहिनीको बिहोरा, बुद्धि जो छैन के हो यसको। हामी चाहिँ अब कसरी होला बहिनीको बिहा गरिदिने, राम्रो घरान पार्ने भनेर आमा छोरा चाहिँ कुरा गर्दैछौँ। उसले चाहिँ कति न बिहा रोक्ने जस्तो मेरो बिहा रोक्ने कुरा गर्नु भए क्या हो अरे। तेरी भाउजूलाई विदेश जानबाट रोक्न पर्यो एकछिन भए पनि, तेरो बिहा नहुन् जति भनेको।
के थाहा आमा, तपाईँको आमा छोरा त कुरा मिल्छ क्यारे। अब यही घरमा बसेर काम गरोस् भनेर मेरै बिहे रोक्ने कुरा पनि गर्न सक्नुहुन्छ, भन्न सकिन्न। अनि आमा, फेरि भाउजूलाई चाहिँ विदेश जानबाट किन रोक्नु पर्यो त?
त्यही त हो के र छोरी, तैँले केही कुरा बुझ्दिनस् के। तेरी कान्छी भाउजू तेरो बिहा नहुँदै विदेश गई भने तेरो बिहा नै रोकिन्छ। तेरो बिहा गरेर राम्रो घरमा पारेर बल्ल त्यो भाउजूलाई विदेश पठाउनु पर्छ कि, नत्र भने त तँलाई त बिहा गर्नै दिन्नन् के रे। घरको काम गर्छ यसले भन्छन्, दुइटी मिल्छन्। तेरा दाइहरू त्यस्तै, दाइहरू त के भन्ने हो, कान्छो त बरु ठिकै छ के रे, अर्को छ नि राक्षस खालि स्वास्नीको पुच्छर लाग्ने। अनि तँ पनि अब मेरा भाउजू भनेर पछि लाग्ने, राम्रा मिठा कुरा गर्ने गर्न पर्दैन कि। यहाँ हामी तिनजना मात्र छौँ, त्यही भएर तँलाई सिकाएको।
आमाले राम्रा कुरा सिकाइन् भनेर मेरा कुरा त सुन्दिनस्। त्यही पनि अब त भाउजूसित बाहिर भाउजूर भन्ने, पोछी लाग्ने, मिठो बोल्ने, भाउजू के गर्ने भन्ने त्यो गर्न पर्दैन के, चेठिनी कराउने रिसिनी गरे हुन्छ। के भयो त? बिहा भएर त अर्का घर गइहाल्छस्, अर्का घर गएपछि उतै तेरो घरबार हुन्छ। यहाँ माइत त कहिले कहिले आउने होस् नि, कहिले कहिले माइत आउँदा यी तेरो कान्छो दाइ छ, म छु, तेरा बाउ छन् माया गर्न, तिनीहरूले नगरेर के हुन्छ र? केही पनि हुन्न। अब चेठिनी रिसिनी गर के तिनी भाउजूहरूसित।
खै आमा, बिहे गरेर पराई घर जाने बेला हामीसँग रिसायौँ भनेर भाउजूहरूले मन दुखाउनु होला, त्यही भएर त मलाई भाउजूसँग बोल्न मन पनि लाग्दैन आमा आजभोलि त।
हो बहिनी, त पराई घर गइसकेपछि हामी आमा छोरालाई चाहिँ माया नमारेस्, हामीसँग मिठो बोली वचनले बोल्ने, हामीलाई माया गर्ने गरेस्। अरू छन् नि यहाँ घरमा कोही कोही, तिनीहरूसँग प्याच प्याच मुखमा जे आउँछ त्यही बोल्देस्। यिनीहरूको भाग्य जस्तो हो र तेरो भाग्य, तेरो भाग्य त पराई घरमा गइसकेपछि कति चम्किल्छ भन्ने कुरा त हामी आमा छोरालाई मात्रै थाहा छ। अनि सुन्न, साँच्चीकै त पराई घर गइस् भने त त त्यो घरको रानी होस्, यिनीहरू जस्तो हुने हो र?
अनि छोरी भएको कुरा भने दाइले पनि हेर त, तँ पराई घर गएपछि त तँ घरकी रानी बनेर बस्ने हो के, यिनी जस्तो कमारी होइन। बेहोरा चाहियो नि, बुद्धि चाहियो नि। हेर त तेरो बिहाको कुरा पनि चलिरहेछ, अनि के गरौँ त? यो देशभरि चुनाव आएछ भनेका छन्, जताततै गाडी खासै पाइँदा पनि पाइन्नन्, अनि मान्छे आउँदा पनि आएनन्, आउन जान पनि गाह्रो छ भन्छन्, बाटोमा एकदम बम सम राख्ने के के गरे खान रे डर छ। त्यही भएर चुनाव परी तुरुन्तै तेरो बिहा गर्ने हो। यो चुनावसम्म त रोक्न त पर्यो, फेरि के गरौँ त?
ल ल हुन्छ आमा, अब म बिहे गरेर पराई घरमा गइहाल्छु क्यारे। यो भाउजूहरूलाई त जसो तसो तलाएरै जानुपर्छ, तपाईँहरूसँग मुख नलाग्ने, खर खर घरको काम मात्रै गर्ने बनाएरै जान्छु आमा। अब जे जस्तो भयो नि म पराई घरमा गएपछि रानी भइहाल्छु क्यारे, भाउजूहरूलाई त तलाएरै जान्छु आमा।
ल ल, अब फेरि तलतिरबाट तिन आमा छोराछोरी गएर के कुरा गरे छन् भनेर चियो चर्चो गर्ने मान्छे छन् नि। म तल जान्छु, तँ पनि उठ। ल छोरी आइज त।
ल ल आमा। हेर्दै त पनि उठेर खुर्को आइहाल, फेरि अब म त बिहे गरेर पराई घरमा गइहाल्छु क्यारे, त पनि फेरि भाउजूको हात हेपाइ सलास् नि।
सबै कुरा सहिन्छ हौ बहिनी, यो श्रीमतीको हात हेपाइ त मरिकन सहिन्न, पिर नगर न।
दिदी, हेर्दा हेर्दै म विदेश जाने दिन पनि नजिकै आइसक्यो। अब म विदेश गएपछि कति वर्ष बस्छु, कहिले फर्किने केही थाहा छैन। म विदेश गए पनि तपाईँले यो घर राम्रोसँग गरेर खानुहोस् है।
के गर्छस् त बहिनी, सबैको भाग्यमा खुसी लेखेको नहुने रहेछ। खास जानुपर्ने त देवर बाबु हो नि, त आफै जान्छु भनेर बाटो लाग्न लागिस्, नजा पनि भन्न सक्दिनँ। अब त उता कमाउने बेलासम्म देवर बाबुले मेरो बुढी छे फर्केर आउँछ भनेर बाटो हेरिदिए त हुन्थ्यो। अरू अरू खोजेर हिँड्न लाग्नुभयो भने त के भन्न सकिन्छ र।
भाउजूहरू आज त दुवैजना उभिएर मुख जोराजोर गरेर कुरा गर्नुभएको छ त।
ल के कुरा गर्नुभएको नानी? दिदी हेर्नुहोस् न, नानीले त आज अनौठो कुरा गर्नुभयो।
नानीलाई पनि सासु आमाको र देवर बाबुको व्यथाले छोको होला नि। बिहेको कुरा के निस्केको थियो, मुखमुखै लाग्न थालिसक्नुभयो।
त्यस्तो भन्न खोजेकी होइन भाउजूहरू, अब त बिहे गरेर म पनि पराई घरमा गइहाल्छु। आमासँग धेरै मुखमुखी नलाग्नु, आमालाई केही पनि काम नगराउनु, सबै काम हजुरहरूले गर्नु भनेर त्यति मात्रै भन्न खोजेको, त्यस्तो केही नै होइन। आज झन् त्यही पनि दुवैटी भाउजू उभिएर एकअर्कामा कुरा काटाकाट गर्नुभएछ, किन हो र त्यस्तो?
अलि मुख सम्हालेर बोल्नुहोस् है नानी, आफू के बोलिरहेको छु भन्ने कुरा थाहा छ? भाउजूहरूसँग बोल्ने तरिका त्यही हो तपाईँको?
नानी के बोल्नु भएको तपाईँले? म तपाईँको पक्षमा बोलेर गलत गरेँ कि क्या हो? त्यही पनि हामीले यहाँ के कुरा काटेको सुन्नुभयो र?
भाउजू भाउजू मिलेर मेरै कुरा काट्नु त भएको होला नि, अरू त के नै होला र। अब बिहे गरेर पराई घरमा गइहाल्ছি, काम गरेर खान्ছি, राम्रो घर गृहस्थी पर्छ, राम्रो पोइ पर्छ भनेर त होला नि, त्यही त रिस गर्नुभएको होला।
साँच्ची आज यो नानी त भाङ खाए जस्तो बोल्नु भएको छ। होइन दिदी, भाङ खाएर आउनु भएछ क्या नानीले?
जे खाए पनि खान दे बहिनी, होइन आजभोलि त टाउकोमै टेक्न थाल्नुभयो त। यति साह्रो उफ्रेको पनि राम्रो होइन नानी। जेठानी देउरानीले के कुरा गरेको छ भनेर चियो चासो गर्न लाज लाग्दैन? के आमाले पठाउनु भएको? खुर्काभित्र जानुस्, जानु न के डेरा। देखिस् बहिनी, आजभोलि यी नन्दाले पनि हामीलाई टेर्नै छोड्नुभयो।
मलाई थाहा छ दिदी, नानीले भित्र आमालाई कुरा लाउन जानु भएको होला। अब आमासँग म जान्छु कुरा गर्न।
यो भाइलाई किन हो कि फोनै नलाग्ने? फोन गएर पनि उठाउँदैन त। अब माइतीलाई थाहा नगराउँ भने पनि माइतीलाई भन भनेर भनेका छन्, फोन त गर्नै पर्यो नि। हुन त त्यसकोमा मिस कल देखाएको होला नि, अहिले एकछिनमा फोन गर्छ होला।
होइन, दिदीले नि किन फोन गरेको होली मलाई? उति बेला चाहिँ राजबिना आउन साथ खुरुक्क लागेर गई, अहिले चाहिँ मलाई बारम्बार फोन गरेकी छे। ए बुवा, बुवा यहाँ आउनु त काम छ।
फेरि के भन्छ यसले? के भयो?
दिदीले मलाई फोन गरेकै रहेछ, मैले थाहा पाइनँ। अनि आमा कहाँ जानुभयो त?
खै तेरो आमा कता गई? उसले पनि उही छोरीलाई सोचेर बसिरहेको थिए, कतै गई होला नि।
ए आमा बाहिर पो जानुभएको छ। अनि बुवा, दिदीले मलाई बारम्बार फोन गर्छे, तपाईँले फोन गर्थेला भन्नु कि अबदेखि भाइले फोन नगर भनेर, किनकि मेरो मन मरिसकेको छ। जुन दिन त्यसको घरमा त्यसलाई ल्याउन गएँ त्यो आइने राजबिनासँग खुरुक्क लागेर गई। त्यति गर्दा पनि त्यसले भाइ भनेर सम्झिने। अब जे गर्नु तपाईँ आफै गर्नु।
होइन, तिमीहरूले मात्रै त्यो दिदीको बारेमा मलाई किन किचकिच गरिरहेको छौ? हँ, तँ पनि मलाई नै भन्छस्, तेरो आमा पनि मलाई नै किचकिच गर्ने। अनि त्यो दिदी चाहिँ तेरो होइन, त्यो छोरी चाहिँ आमाको होइन, मेरो मात्रै हो। त्यो छोरीले त्यहाँ दुःख पाएको देख्दा आमाले पिर गरेर त्यत्तिकै छ, मलाई पनि त पिर हुन्छ नि। अनि दिदीले फोन गरेको छ भने फोन उठाएर के भयो कसो भयो भनेर सोध्न त, कुरा गर्न मिल्दैन र तैँले? त भाइ होइनस्, एउटा दिदी एउटा भाइ। तैँले दिदीले के छ कसो छ भनेर नबुझे कसले बुझ्छ? हँ? सधैँ के हामी बुढाबुढी बाबुआमालाई मात्रै पिर दिन्छस्? तँ भाइ भएर दिदीको वास्ता तैँले नगरे कसले गर्छ? हँ?
तपाईँ चुप्प लाग्नुहोस्, छोराले ठिक भनेछ। छोरीलाई हाम्रो वास्ता छैन भने हामीले त्यसलाई किन वास्ता गर्ने? मैले छोरीको वास्ता गर्न छोडिदिएँ है, मैले अब वास्ता स्वास्ता गर्दिनँ।
छोरीको वास्ता गरेन छोरी त भन्छस्, अनि किन त्यही छोरीलाई सम्झेर रोएर बसिरहेको छस् त?
मैले छोरीको चिन्ता लिनुसम्म लिएँ, जति चिन्ता लिए पनि आफ्नै ज्यान सुक्ने छ, कति चिन्ता लिएर सक्छु र मैले? अबबाट मैले त्यो छोरीको चिन्ता लिन सक्दिनँ, मैले छोडेँ अब चिन्ता लिन। जति चिन्ता लिनु थियो लिएँ, अब जे गर्ने तपाईँहरू दुइटा बाउ छोराले गर्नुहोस्, मैले सक्दिनँ, सकिनँ सकिनँ।
होइन, तैँले यस्तो मन कहिलेबाट बनाइस्? हँ? तँ सुध्रिन लाएको होस् कि पापी नै भएकी होस्?
हो, मलाई पापिनी भने नि भन्नुहोस्, सुध्रिन लाएको भने नि भन्नुहोस्, बिग्रिन लाइयो भने नि भन्नुहोस्, मलाई अब यो विषयमा केही सरोकार छैन। म छोरीको घर दाउरो लिएर गइनँ कि खुट्टा बजार्दै गइनँ कि सम्धिनीको नजरमा नराम्रो भएँ, सम्धिको नजरमा नराम्रो भएँ, सब घर परिवारको नजरमा नराम्रो भएँ म त्यो छोरीको लागि। छोरीलाई हाम्रो वास्ता छैन भने हामी मात्रै पिर गरेर मरेर हुन्छ।
भयो भयो आमा, हामीलाई रिस नदेखाउनु। रिस त मलाई नि उठ्या छ नि, तर के गर्नु, रिस हामीलाई देखाएर फाइदा छैन। जुन दिन दिदी यो घर सम्झेर आउँछे दिदीलाई नै देखाउनु।
आउन्न अब त, मैले आउन्न भनेपछि आउँदिन आउँदिन आउँदिन। आई भनी पनि मैले त्यसलाई यो घरमा पाइला टेक्न दिन्न, बुझौ तिमीहरू बाउ छोराले।
छोरा के गर्छस् त? आमाको मन हो, धेरै रिस उठेपछि यस्तै हो, कुनै न कुनै दिन त आमाको मन हो फर्किहाल्छ। छोड।
हँ, यिनी त मेयर साहेब हो कि के हो? हेर्दाखेरि मेयर साहेब जस्तै देखेकी छु, मेयरै हुनुपर्छ। चुनाव पनि नजिकै आउँदैछ, हाम्रो गाउँमा यसो भोट माग्न आयो होला नि। ओहो, नमस्कार हजुर, नमस्कार। हजुरहरू त हाम्रो गाउँमा भोट माग्नको लागि आउनुभयो होला होइन?
नमस्कार हजुर।
नमस्कार। हो हजुर हो, हामी भोटै माग्न आएको हो। यसपालि स्वतन्त्रबाट उहाँलाई जिताउनु पर्नेछ।
स्वतन्त्र पार्टीबाट पो आउनु भएको हजुरहरू? हेर्नुहोस् न, पोहोर परार त अरू अरू के के पार्टीबाट आउनु भएको थियो, उहाँहरूले केही गर्न सक्नु भएन। अब त हजुरहरू यसरी आउनु भएको छ, समाजमा देशमा केही विकास गर्नुहुन्छ होला नि है?
विकास त भइहाल्छ नि हजुर, यही विकासकै लागि त हामी यहाँ गाउँ गाउँमा भोट माग्न आएका हौँ।
अब योभन्दा अगाडि हामीले गरेका कामहरू पनि त हजुरहरूले देखिसक्नु भएको छ नि। अब आउने दिनहरूमा पनि हजुरले यसरी नै सपोर्ट गर्नुभयो भने हामीले फेरि अझै राम्रो काम गर्नेछौँ।
हो नि हजुर, हजुर जतिको मान्छेले जित्नुभयो भने त देश पुरै विकास हुन्छ। बरु यसो गर्नु न, अलि माथिसम्म पनि गाउँहरू धेरै छन्, त्यहाँ जानुभयो भने हजुरहरूलाई सबैजनाले भोट हाल्छन् होला।
भोट त दिनै पर्यो नि बहिनी, त्यही भएर त हामी गाउँ गाउँ डुलेका छौँ। बरु त्यो धेरै घर भएको ठाउँ चाहिँ कहाँ हो? बहिनी पनि जाउँ न हामीसँगै।
हुन्छ हुन्छ, म हजुरहरूसँगै जान्छु। ऊ यहाँ माथि गोमा दिदीको घरमा जाऊँ, त्यहाँ सासू ससुरा बुहारी छोरा सबैजना ठुलो परिवार भएको घर छ, त्यहीँ जाऊँ न त है।
गोठे बुढासँग पैसा त मागेँ मैले, तत्कालै चाहिँ नदिने जस्तो कुरा गरेँ। अब छोरीको बिहा र बुहारी बाहिर जाने कुरा चाहिँ चुनावपछि नै होला जस्तो छ।
ल
ल के भयो यसलाई फेरि?
छोरी, किन रुँदै आएकी? के भयो तँलाई? दुईटी भाउजूहरू मिलेर हात छोडे कि क्या हो तँलाई पिटेर?
वा आमा, हजुरको दुईटी प्यारी बुहारी मिलेर धन्न कुटेनन्।
होइन फेरि के कुरा गर्छ यो? तँलाई आजसम्म दुईटा बाउजूले हात लागेकोसम्म मलाई थाहा छैन, अनि कसरी पिट्न आयो भन् त? सुन्यो यसको कुरा? कहीँ झुटो कुरा त बोलेको छैनस् तैँले?
होला के होला बुढो, तपाईँले होइन भनेर हुन्छ र नभएको कुरा गरिहोली त। तिनी दुईटी त अहिले त यसै मिलेका छन् के, अब बिहा गरिदिने अर्का घर पठाउने भनेर कुरा गरिरहेका छन्। यो जाबीलाई किन माया गर्ने, पिटे जस्तो गरौँ, हेला गरे जस्तो गरौँ, यसलाई त धेरै पैसा सैसा दाइजो पनि दिन पर्दैन भनेर त्यो गर्न थाले पनि हुन सक्छन् के। यिनी अलिअलिका छन् र।
होइन एक्कासी यो दुईटा बुहारीहरूमा के परिवर्तन आयो? हँ, मेरो छोरीलाई यसरी पिट्ने होइन, हामी बाउआमा जिउँदैछौँ त, यिनीहरूले यसरी पिट्नुहुन्छ त? ल ठिकै छ, तँलाई पिटे भए पनि तैँले पनि सहिदिनु पर्छ क्या। म अब ती दुईटी बुहारीले भेटेर सम्झाउँछु के कारणले यो भएको रहेछ। त्यसै हात हाल्न पाइन्छ मेरो छोरीलाई?
के थाहा यसले पनि केही गल्ती गरी कि।
बिहा नै नगर्ने हो भने पनि यसले यो घरको आधा अंश लिएर बस्छ। के सोचेका छन् यिनीहरूले? हँ भन् त छोरी भन्, के गरे बाबु तँलाई?
यस्तै हो भने बा, यो घरमा यस्तो पीडा छ र म बस्न सक्दिनँ।
के भयो आमा? नानी त रुँदै बस्नु भएको छ।
ल अझ के भयो आमा भन्दै आउँदी रहेछ। तिमीहरूले पिट्याउ अरे त नन्दलाई, किन हात छोडेको?
आमा, तपाईँले के कुरा गर्दै हुनुहुन्छ? हामीले नानीले हात लागेकै छैन। नानी, हामीले तपाईँले हात लगाएको के नाटक गर्दै हुनुहुन्छ यो फेरि भित्र आएर?
तपाईँले र जेठी भाउजूले बाहिर थर्काउनु त भयो नि भाउजू, हातै लाउनु पर्छ भन्ने पनि त छैन नि, वचन लाए त भइगयो नि।
नरो न नरो। होइन छोरी, तँ त तुरुन्तै कुरा पिट्छस् त। अघिसम्म भाउजूले हात हाले भने होइन, तँ फेरि झुट कुरा नबोल्ने, यस्तो कुरा मलाई मन पर्दैन। यिनीहरूका के हो के हो, कहिले के कहिले के, म त जानि नसक्नु यिनीहरूको कुराहरू।
नन्दको जात जनाएको होला नि त यो नानीले पनि। नन्द भनेर जति माया गर्यो हुँदैन हो नि, माया नपचेपछि यस्तै हो।
सोधका छन् के, तैँले पनि के गरिस् त फेरि? तुरुन्तै यस्तो गर्न हुन्छ र? ढाँट्न पनि अलिअलि ठाउँ हेरेर हुन्छ नि। यसो कराउँदा बित्तिकै यसो 2-4 दिन यताउति गरेर तिनीहरूसित झगडा गरे जस्तो गरेर बल्ल भने भए पो विश्वास हुन्छ र। आएर तुरुन्तै भाउजूहरूले पिटे भन्दै रोजाइ गरेर आइस, आएर तेरा बाउका सामने साँचीले भइहाल्यो नि महारानी।
अस्मिता, तपाईँ बाहिर किन बसिरहेछ? जामिन त।
राजबाबु हेर्नुहोस् त, मैले त नेताज्यूलाई लिएर आएकी छु। यसपालिको चुनावमा घरको सबै सदस्यहरू मिलेर उहाँलाई भोट हालेर जिताउनु पर्यो। अनि गोमा दिदी कहाँ जानुभयो? गोमा दिदी, ए गोमा दिदी।
ल हेर आशा, ए सरहरू नमस्कार।
नमस्कार हजुर।
ल हजुर, हामी त हजुरहरूको घर दैलोमा भोट माग्न आएका छौँ। तपाईँहरूको सबै सदस्यहरूले मलाई भोट दिनुहुन्छ भनेर यो बहिनीले यहाँसम्म ल्याउनु भएको। हजुरहरूले भोट दिनुहुन्छ होला नि?
ए दिन त दिइहाल्छौ नि, अब के गर्नु? हाम्रो घरमा बुवा आमा बुढाबुढी हुनुहुन्छ, भाइ हामी पनि छौँ। अब बुवा आमालाई घन्टी बजाउँदै ठिकै हुन्छ। अब हामी दिन त दिन्छौँ, हजुरहरूको पार्टी चिन्ह चाहिँ के होला?
ल, उहाँलाई चिन्नु भएन क्या तपाईँहरूले? अहिलेसम्म पार्टी चिन्ह थाहा छैन?
त्यही त नि सर, राजबाबु, उहाँलाई अझै तपाईँहरूले चिन्नु भएन कि चिनाउनै पर्ने हो? अहिले यो चुनावको माहौलभरि सामाजिक काम गरेर उहाँ त भाइरल हुनुभएको मान्छे हो नि। फेसबुकभरि छ्याप छ्याप्ती उहाँकै फोटो आउँछ। कस्तो नचिन्नु भएको त तपाईँहरूले?
आशा दिदी, उहाँलाई त मैले कता कता देखे देखे जस्तो लाग्यो। उहाँ त काठमाडौँको पहिलाको मेयर होइन र?
हो हो बहिनी, उहाँ मेयरै हुनुहुन्थ्यो पहिला, तर अहिले स्वतन्त्र पार्टीबाट उठ्नु भएको छ। हजुरहरू सबैजनाले भोट दिएर उहाँलाई जिताउनु पर्यो र प्रधानमन्त्री बनाएर यो देशको विकास गर्नु पर्यो।
ए हो र हजुर, ओहो साह्रै राम्रो कुरा गर्नुभयो। तर के गर्नु हजुर, जो आए पनि 5-5 वर्ष मात्रै पुरानो घरमा आउँछन्, आशै आशबाट त अरू केही देखाउँदैनन्। बाटो कहिले बनाएको होइन, चुनावमा बाटो बनाइदिन्छु भन्छन्, पानी खानिदिन्छु भन्छन्, हेल्थ पोस्ट बनाइदिन्छु भन्छन्, स्कुल बनाइदिन्छु भन्छन्, फिल्मको एक्टरले बोले जस्तो गरेर एक्टिङ गरेर बोल्छन्। हजुरले त म पक्कै गर्नुहुन्छ भने चाहिँ होइन बुढी, हो कि बुहारी छोरा, हामी हजुरलाई 100% भोट हाल्यौँ। ल
हेर्नुहोस् न नेताज्यू, हाम्रो त यसो तल सहर सहर जस्तो पनि छ, यहाँ यो भुल्लो घर एक्लो घर, 5-5 वर्षमा नेता आउँछन् र तपाईँहरूलाई यहाँ मोटर आउने बाटो बनाइदिन्छौँ भन्छन्। बाटो जस्ता तस्तै छ, घर यस्तै छ। अब हामी दुखी गरिबले पढाउने स्कुल नजिक छैन, फ्रीमा गरिदिन्छौँ भन्छन्। त्यही चुनावमा भोट लाउने बेला मात्र फ्रीमा, ऐपछि त केही पनि छैन, नेताको मुख देख्न नि छैन, केही पनि छैन। अनि तपाईँहरूले चाहिँ यसो गाउँको विकास के के गर्ने भनेर आउनुभएको कुन्नी?
हाम्रो एजेन्डा भनेको शिक्षा र स्वास्थ्य दिलाउने हो। 20 वर्ष बाटो नबनेको ठाउँमा एक वर्षमा बाटो बनाइदिने हो। हाम्रो नेपालमा यत्रो जलस्रोतको धनी देश छ, त्यसलाई हामीले घर घरमा पानी ल्याइदिन्छौँ।
पानी बोक्न जान पर्छ उहाँ तल पँधेर बुढी मान्छे सक्दिनँ। त्यो भए त तपाईँलाई भोट त दिइहाल्छौँ नि कि कसो छोरा?
ल न हजुर, हजुरले यति गरिदिनु भयो भनेपछि हामी पुरानो पार्टीबाट पनि वाक्क भइसक्यौँ, केही पनि गरिदिँदैनन्, हामी हजुरलाई नै भोट हालिदिन्छौँ।
हुन्छ हजुर, हामीलाई भोट दिएर जिताउनु होला, हामी ढुक्क भयौँ, हजुरहरूलाई निराशा बनाउने छैनौँ।
अनि हाम्रो चुनाव चिन्ह चाहिँ बुझिहाल्नुभयो क्यारे? हजुरहरूले बिहान बिहान पूजा गर्दाखेरि यसो बजाइरहने हुन्छ नि, त्यही नै हो। हस् त बहिनी, हजुरले नि यहाँसम्म ल्याइदिनु भयो हामीलाई, धेरै धेरै धन्यवाद। ल
हस् हुन्छ सर, राम्रोसँग जानु होला।
हस् हस्
हस् हस् ल ल।
हस् हस् हस्।
देख्नुभयो गोमा दिदी, मैले कति ठुलो मान्छे ल्याइदिएँ आज तपाईँको घरमा। उहाँ त एकदम ठुलो मान्छे हो नि। अब नेता बनेर पुरै देशको अनि यो समाजको विकास गरिदिनुहुन्छ अरे उहाँले।
हो, आशा दिदीले ल्याउन त ठुलै मान्छे लिएर आउनुभयो। उहाँ त काठमाडौँको मेयर साहब हो नि। फेरि आमाहरूले नजिकबाट देखेर राम्रोसँग चिन्न सक्नु भएन जस्तो छ।
हो, हुन त चर्चित मान्छे नै हुन्, एजेन्डा पनि राम्रै सुनाएर जानुभयो। अब नेताहरूको खासै भर त हुँदैन, हेरौँला चुनावपछि के गर्छन् अब जितेपछि।
ए जहाँ भने त सधैँ त्यही भन्दै आउँछन्, सधैँ त्यही भन्दै आउँछन्, गर्ने केही होइन।
सुन्दा सुन्दा कानको यो जाली फुटिसक्यो यिनीहरूको कुरा सुनेर।
हो त, पूजै गर्न ठिक, यिनी नेताका पछि लाग्न भन्दा।
त्यस्तो नभन्नु के गोमा दिदी, अहिले सबै जनताहरूले उहाँ नै प्रधानमन्त्री हुनुहुन्छ भनेर कत्रो आशा बोकेका छन्। उहाँले काम पनि फेरि कति राम्रो गर्नुभएछ के। राम्रो राम्रो काम गर्ने मान्छेलाई त विश्वास पनि गर्न पर्छ क्या। अहिले म गएँ है, यति ठुलो मान्छे ल्याइदिए के रे, गएँ म त।
जाऊ जाऊ, त्यो काष्ठमाण्डु हो कि कहाँको के को मान्डु हो, त्यही मात्र।
काठमाडौँ काठमाडौँ
बुढी भए के आउँदैन बोल्न, त्यही मात्र विकास गरेर हुन्छ।
बोल्न न के बोले त, जहिले पनि नाम बिगाएर।
हाम्रो गाउँमा आउन परेन, सहरमा त यसै विकास उसै विकास, बाटा दोकान गरेर राखेका यति तरकारी राखेकालाई पनि उठाइदिएर गयो भने त्यस्तालाई भोट दिन्छु म त दिन्न।
ह्या आमा, त्यस्तो भनेर कहाँ हुन्छ त? हजुर बुढी मान्छे भएर ती बुढा नेतालाई नै जिताउन खोज्नुहुन्छ।
यत्रो दिएर हजुरलाई के दिए आजसम्म? अब एकचोटि नयाँ आएका युवा हुन्, एकचोटि दिएर केही गर्छन् भनेपछि दिदिउँ न त, भोट दिएर के हुन्छ त? योपालि सपोर्ट गर्नुपर्छ, दिनुपर्छ हामीले।
अहिले भने जेठाले ठिक कुरा गर्यो। अब सधैँभरि ती पुराना मात्र किन भोट हाल्ने, यो पालि नयाँलाई हालेर हामीले केही न केही देशको विकास गर्नै पर्छ। नेता बदलेर हुँदैन क्या, हामी बदलिनुपर्छ। हामी दुलाई हामी बदल्यौँ भने मात्रै यी नेताहरूलाई बदल्न सक्छौँ। त्यसकारण चाहिँ यसपालि चाहिँ भोट नयाँ पार्टीलाई। अब देश त परिवर्तन हुन लाग्यो, तिमीहरू सासु बुहारी चाहिँ कहिले झगडा गर्न छोड्दैनौ। तिमीहरू पनि अब परिवर्तन हौ, परिवर्तन भयो भने यो घर स्वर्ग बन्छ, स्वर्ग, नेपाल जस्तै। अब नेपाल पनि स्वर्ग हुँदैछ। ल म त भित्र लागेँ।
नमस्कार भाइ, यसपालिको भोट चाहिँ हामीलाई नै दिनुपर्छ नि है। ल ल अहिले लाग्यौँ है त।
होइन, यसो हेर्दाखेरि त काठमाडौँको बालेन शाह जस्तै देखिन्छ त। तर बालेन शाह भए त यार ठुलो मान्छे हुन्। यत्रो ठुलो मान्छेले मलाई नमस्कार पो गरे त। भनेपछि म पनि ठुलै मान्छे हो कि क्या हो? अब भोट त हाल्दा भने हुन्छ पनि भने, तर खै मलाई विश्वास लागेको छैन। अब गाउँमा यस्ता यस्ता मान्छेहरू अरू पनि नक्कल गरेर आउन हुन सक्छन्। अब चुनावको माहौल के हो के हो। होस्, जान्छु। ऋतु, थोरै दाउरा लागेर भित्र जान लागिरहेछौ त, चिया पकाएर खान लाग्यो क्या?
अँ, तिमी कहाँ कहाँ डुलेर आयौ अनि तिमीलाई भोक लाग्यो होला भनेर चिया पकाउन लाग्यो।
ए, चिया बनाएर त बिस्तारै खाउँला नि। अनि अघि त ठुला नेता मान्छे आएका रहेछन् घरमा। तिमी साह्रै भाग्यशाली रहेछौ ऋतु, विदेश जानुभन्दा पहिले भोट हालेर जान पानी भयो।
अँ, हाल्छ भोट, हाल्दिनँ म त कसैलाई भोट सोट। नेता हुन् कि के हुन्, आए जस्तो लागेको थियो, म त माथिबाट झरेन। यदि देशमा राम्रो रोजगार भएको भए म विदेश जानु पर्थ्यो।
ए, भनेपछि तिमी माथिबाट तल नै झरिनौ? ठिकै छ नि त, तिमी नझरे पनि सायद बुबा आमाले पक्कै पनि उहाँ ठुला नेतासँग कुरा गर्नुभयो होला। तिमीले भोट हाल्दैनौ भने पनि के गर्नु त, म त भोट हाल्नु पर्ला।
ल ल, जुन जुन नेताले भोट दिने भए पनि देऊ, मलाई थाहा छैन। हिँड खुर्क भित्र।
भोट त मैले पनि त्यसै कहाँ हाल्छु र। अब यो देश नेपालमा जुन नेताले जित्छ नि, मैले पनि त्यसलाई भोट हालेको भनेर सम्झिन्छु क्या म। हिँड्ने नै।
दिदी, दिदी
के भयो नानी?
बस्नु न। हाम्रो नानीले त के भएको आज भोलि? बिहान हामीले त्यति राम्रो कुरा गरेको, आमाले आएर कुरा लाउनु भएछ भनेको।
ए आमालाई कुरा लाउनु भएछ अरे? अनि आमाले चाहिँ के भन्नुभयो त?
आफ्नो छोरी रुँदै रुँदै गएपछि कसको आमाले सहन्छ र? तिमीहरू दुईटी बुहारीले मेरो छोरीले देखिसकेन, अब बिहे गरेर गएपछि आनन्दै हुन्छ भनेर रिसाएर के के भन्नुभयो नि।
ए रुँदै रुँदै पो जानुभएछ? हामीले त नानीलाई त कुट्ने त्यस्तो साह्रो त केही भनेको थिएनौँ त। होइन, आजभोलि किन यति साह्रै बहाना बनाउने बन्नुभएको छ नानी?
खै के हो के, म त केही कुरा बुझ्दिनँ। म विदेश जाने भनिसकेपछि म त बिहे गरेर जान्छु भन्नुभयो, मेरो रिस गरेर त होला नि। पराई घरबाट आएको बुहारीहरूले मेरी छोरीले देखिसकेन भनेर आमाको नजरमा झन् नराम्रो बनाउनु हुने भयो नि।
केही छैन, कराउन दिएन त। आमाले कहिले नकराउनु भएको हो र हामीलाई? के भयो त? अब नानी बिहे गरेर जाने बेला भयो, अब पराई घर गइसकेपछि यी माइती भाउजूहरू चाहिँदैन भनेर होला नि।
त्यही पनि पराई घरमा जाने नै हो भनेर यति विधि गर्न नहुने दिदी, मेरो त धेरै मन दुखेको छ।
घर गरेर खान कसलाई सजिलो छ र? सानोतिनो कुरामा मन नदुखा। म त कति नै कुरा होला भनेर आएकी, गएँ म। हेर्नु न राज, बिहान देउरानी र म कुरा गरिरहेको ठाउँमा प्रतीक्षा नानी आउनुभयो। चर्को चर्को बोल्न थाल्नुभयो रिसले। एक दुई शब्द भनेर सम्झाएको, रुँदै आमालाई गएर कुरा लाउनु भएछ।
होइन, फेरि तँलाई यस्तो नचाहिने कुरा कसले गर्छ?
मलाई देउरानीले भनेको।
किन गरिछ त्यसले त्यस्तो? प्रतीक्षा बहिनी, त यहाँ त रुँदै बिहान आमालाई के कुरा लगाएको रे?
हजुर दाइ। होइन दाइ, जेठी भाउजूले त केही पनि भन्नु भएन, कान्छी भाउजूले धेरै वचन लाउनु भएको थियो, त्यही भएर मन दुख्यो अनि आमाथिङ गएर रोको।
ए, अनि तँ पराई घर जान लागि बहिनीलाई त्यो भाइकी बुढीले चाहिँ किन त्यस्तो गरिछे?
राज, तपाईँले नानीले भनेको कुरामा यति छिट्टै विश्वास गर्नुहुन्छ है? अनि नानी, तल त कसैले केही वचन लगाएको थिएन त, होइन? तपाईँ त परै घर जाँदै हुनुहुन्छ, गइसकेपछि नफर्किने मेसो हो कि यहीँ माइत थेचारेर बस्ने मेसो हो र?
भाउजू, तपाईँले त केही भन्नुभएको थियो भनेर मैले भनेको छैन नि, कान्छी भाउजूले पो वचन लाउनु भएको थियो भनेर भनेको त।
अनि तल त हामी तिनजना सँगै थियौँ त, अनि देउरानीलाई किन आरोप लाउनुहुन्छ तपाईँले यत्तिकै?
ए भयो भयो छोडिदे, ऊ अझै जान्ने बुझ्ने भएको छैन, अब सानो कुरा पनि मन दुखाउँछ, त्यही भएर आमासँग गएर कुरा लगाइहालेँ। अनि सुन त, तेरो बिहे गर्ने केटासँग बुवाले सल्लाह गर्नु छ भन्दै हुनुहुन्थ्यो, के गर्नुभएछ जामिन बुझ्नु छ तल।
आमा, अब खाना त पाकिसक्यो त, किन बसिराख्नु? खुर्को पस्किनु न, खानु पर्यो।
ल खाना खाने कुरा गर्दैछु यो चाहिँ। ल अब सबै सामानको इन्तजाम भयो, अब छोरीलाई हेर्न आउँछु भनेको छ। अब पहिलेदेखि मन पराएको हो क्या नि, अब कुरा मिल्यो राम्रो भयो भने टाकन टुकुन गरेर अनुहार पर्ला। के छ त विचार?
अब त्यही त गर्न पर्ला के र, पहिल्यैदेखि मन पराएछन् कर। अब छोरीले पनि ज्वाइँ पर्नेलाई मन पारे कि ज्वाइँ पर्नेले पनि हुरुक्कै गरेका छन्। अर्का घर जाने जातो आएर यसो हेर्न आएका कुरा गर्न आएका बेला टपाल टुपुल पारिदिने हो भने खर्च पनि अलि कम लाग्छ, त्यही गरिदिन पर्ला बुढा। अब फेरि नि जेठा जेठी पनि कहाँ गएका हुन्, सबै सँगै आएर खाए त त्यो छोरी पनि यताउति छैनै। खाए त चाँडै गरेर सुत्न हुन्थ्यो नि, दिनभरि काम गर्दा थाकेै छु, खान पनि आउनन्, डङ्लाइराख्छन्। कोठा बसे होलान् नि, भर्खरका नौला नौली झैँ गर्छन् नि।
आउँछन् आउँछन्, अब आइहाल्छन्, कुरा मिलिहाल्ला। अनि कान्छा बोलाएर जा जा न।
ए म जान्न कि बुवा, दुईजना मस्तले बस्या होलान्, त्यो दुईजना बसेको ठाउँमा किन जाने? हँ आमा, हामी दुईजनालाई खुर्को खाना पस्किनु त, खाएर सुत्नु पऱ्यो। धेरै ल्याङ ल्याङ कुरो नगर्नु कि कसैले।
दिदी र दाइ त अब आउनुहुन्छ होला। बरु हाम्रो नानी कता जानुभएछ? घरमा बिहेको कुरा चलिरहेको छ, रोएर त बस्नु भएको छैन कतै?
ए के भनिदियो यो, के का रुनु, मलाई बिहा गरिदियो र जान्छु, हाइसुक्खा हुन्छ भने भनी छ, रोएर त किन बस्तिर? तिमीहरूले के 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 भन्छौ गर, मन दुखाएर रोइहोली बरु रो भए।
ल भयो भयो, खाने खाने बेला धेरै कुरा नगरौँ। अब आफू जन्मे घर छोडेर जान कसलाई मन लाग्छ? कति मन दुख्यो होला उसको, भन्न पो नसकेकी हो। त्यसै भए जे पाए त्यही कुरा गर्छ। ल नि मलाई त भोक लाग्यो, खाना पस्क। ल हेर्नु ढङ्ग त यसको एउटा ढङ्ग छैन।
ए खाना पो पस्किन लाग्नु भएको रहेछ। अनि त्यो चाहिँ के माथि राजा जस्तो बस्यो, तल बस्न।
कुन खालि मान्छे सधैँ माथि बस्ने क्या दाइ, त्यो कुरा बुझ्न यार।
ए पख पख एकछिन, यहाँ फोन आयो, कसको रहेछ फेरि यो? हेर त जेठा।
ए भ्याच्चो उठाउनु।
उठाउनु न
हेलो, हजुर हजुर नमस्कार, हजुर नमस्कार। के रे के हजुर, भोलि नै आउने रे? बुढी उनीहरू त भोलि नै आउने भन्छन् नि त।
हुन्छ भनिदिनु के, आउन भन्नु।
हजुर हजुर हुन्छ हुन्छ, हजुर भइहाल्छ नि, हस् हस् हस्। उहाँहरू त भोलि नै आउने रे, अब भोलि नै सबै तयारी गर्नु भन्छन् मलाई।
ए त्यसो भए त छोरीलाई पनि बोलाउन पर्यो, खाना खाँदै छोरीसित नि सल्लाह गर्न पर्यो नि, भोलि जो छोरीलाई लिएर जाने भएपछि त। ए छोरी, ए छोरी,